मेरो नाम चाहिँ अनिल विका, ठेगाना झिमरुक 7 तुसारा प्युठान।
भाइलाई चाहिँ धेरै क्यारिकेचरहरू अर्थात् आवाज नक्कल गर्न आउँछ अरे होइन?
हजुर।
को कसको आउँछ?
पाँडेको, सर्वप्रथम पाँडे जी, उसको जयन्तीको एकदुमे, उसको नेताहरूको आउँछन्, प्रधानमन्त्री।
ए धेरैको आउँछ होइन?
हजुर।
धेरैको आउने मध्ये आज चाहिँ पहिलो पटक हाम्रा दर्शकलाई चाहिँ कुन चाहिँ क्यारिकेचर देखाउँदा?
पहिला चाहिँ पाँडेको सुनौँ। काका
किन झोक्रेर बस्यास् ए जोइन्टे?
किन झोक्रिनु नि काका, यत्रो वर्ष दिनको दसैँ आउँदा मारी एक जोडी राम्रा लुगा र चामलको भात पनि नखाइएला जस्तो छ।
के भन्छस् ए जोइन्टे?
के भन्नु नि काका, मारी यसपालिको उस दसैँमा त राम्रो लुगा र मासु र भात खाने पो बनेको त।
ठिक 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 ठिक, कहाँबाट खानु? यसपालिको दसैँमा मासु र भात त खालास र राम्रा लुगा चाहिँ म किन्न सक्दिनँ त डाम्नोलाई।
त्यसो नभन न काका, तिमी मेरो बाहेक अरू को छ र भन त।
अब कहाँबाट नहुनुहरू, यहाँ घर छोडेर निक्लेपछि तेरो त टन्नै छ होला नि त्यो, होइन?
त्यसो नभन के काका, मलाई अहिले त चाहियो भने चाहियो चाहियो, नत्र भने तिमी मरेको फोटोमा हार चढाइदिन्छु म त।
तँलाई डाम्नो के भनिस् रे, हार चढाउने?
बस यति नै।
अनि अरू को कसको आउँछ? अब दोस्रो पटक चाहिँ कसलाई चाहिँ हाम्रो कसको आवाज चाहिँ प्रस्तुत गर्ने?
अरू दोस्रो पटक चाहिँ उसको एकदुमेको भन्ने।
ल सुनौ त, हेरौँ त।
ए एकदमै हजुर बाउ। ए च्यामा दुध, आफ्नो बाउलाई हजुर बाउ भन्छस्?
होइन के पारा ए मेरा बाउ, एकदमसँग तपाईँलाई त हजुर बाउ भनेर बोलाएको नि त।
ठिक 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 छ।
अनि एकदमसँगले कुखुरा चाहिँ हाल्न जाने हो।
के गर्ने कुखुरा भन्छस् हाँ?
अब विदेश जाने एकदमसँग लात्ती हान्ने छाती फुटाल्ने विदेश जानिन्छ।
अरू कसो?
अरू खड्काजीको भनौँ।
ल गरौँ,
ओहो खड्काजी,
आमामामामा, मान्छे आजसम्म भयो मैले त तपाईँको अनुहार देखेको पनि थिएन, देख्न पनि नपरेको आँटे सबै बोकाको जस्तो अनुहार परेको।
हे तेरिको खड्काजी जति हेरे पनि मजा गऱ्यो नि। अनि कता हुनुहुन्छ त?
आमामामा, इन्टरनेसनल खड्काजी एयरपोर्ट गराउने भनेको यो धुर्मेसे भन्ने नाकाले चाहिँ धुर्मेस रङ्गशाला बनाएको र मेरो त चौपटै पार्दियो व्यापार भनेको। अब अहिलेसम्म चाहिँ तपाईँलाई ट्याक्कै तरिकाले तपाईँलाई चाहिँ अब मेरो म्यानेजरको सिट पक्लक्कै दिने भनेको थिएँ, तर के गर्नु, त्यो धुर्मेसे डाकाको उसले चाहिँ मिल्दै मिलेन भने।
धन्यवाद। अरू मुस्कान भाषा।
ल सुनौँ,
ओ बजे, मलाई चाहिँ त्यो डारीकी छोरी नेपाली चाहिँ धेरै राम्रो लाग्छ भने, मलाई चाहिँ त्यो मग्न जाऊ भनेको। कहाँबाट मग्न जानु भनेको? यो फर्सी हो कि कर्सी भन्ने पनि भयो। यो बाटोले चाहिँ त्यो डारी हो कि मलखाटाको बारी हो, त्यसकी छोरीलाई चाहिँ मन पराएको परै, मन पराएको परै। अब यो बाजे जोबन उठा उठाइ नाटीले चाहिँ बिहे गर्छु भन्छ भने, डक्रकै गलेर गोटी हाट्ने भने, मुढा हाटेर मली भए। ओ बाजे धेरै नहँस, आस्ता आस्ता बुढी फुटेर मर्लो, फेरि फेरि हँस। यो नाटीले कतिसम्म हँसाउन सकेको भने, मुढा हाँसेर मर्ने भए।
बस यति नै। अरू त जिग्रीको भनौँ हल्का।
ल गरौँ न, कस्तो हुन्छ?
आफो मेरो भाइ बलै आज त सोल्पमारीमा गएर हल्का फाक लगाएर आउने भनेको नि। त्यसो भए जाऊँ न त्यो बरु साङ्ला बरु चाहिँ कति गाँच छ। त्यसो भए सोलमारी गएर हल्का डबक हानिदिइहालौँ नि। कुरो ए साङ्ला बरु अलिकति पैसा छ भने निकाल्यौँ न। चुप्ला खापे। ए आमा हो, हस्।
पाँडेको र काकुको।
ल सुनौँ न।
यो गाउँमा सबैभन्दा अनुहार नमिलेको मान्छे तँ होस् जस्तो लाग्छ हो मलाई त। कति नराम्रो अनुहार हो तेरो। के भन्छस् हापे, गाईको अनुहार परेको गोरु।
हो अब दर्शनी हो, दर्शनीले गर्छ, दर्शनीले के गर्छ त भन्दाखेरिमा नेपालमा अब दर्शन गर्ने काम गर्छ। हो अब बाउ हो, बाउले गर्छ, बाउले के गर्छ भन्दाखेरिमा गाउँका सोझा साझा मान्छेलाई कथा सुनाएर बिहोस गर्ने काम गर्छ। स्याल हो, अब स्यालले गर्छ, स्यालले के गर्छ त भन्दाखेरिमा गाउँका कुखुराभरि सबै सकेर तिनी झाङ्नु लगाएर खाने काम गर्छ। बस यति भन्दा बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। त्यो कहिलेको भन्दा 2045 सालको कुरो हो। म पनि जङ्गलमा गएको थिएँ। जङ्गलमा जाँदाखेरि चारवटा हात्ती आएर मलाई लगड्दै लगड्दै रुखा टुप्पामा पुऱ्याइसके। मैले त्यही झरेर चारवटा हात्तीको चारवटै कानमा छोपेर फुतिन्न नचाएर फालेको त बाबुराम भट्टराई भन्,
अब यस्तो पारेर त हुँदैन भनेर चाहिँ भन्न मिल्दैन। अब म र मेरो पार्टीको तर्फबाट जति सहयोग हुँदैछ र अब प्रधानमन्त्रीको ज्यूको पद पनि ठिकै छ भाषण, म मिले पनि मेरो पार्टीकाहरू मिल्न सक्दैनन् दलहरू। अब तुरुन्तै वार्ता गरेर हामी सम्पूर्ण नेपाली विद्यार्थीहरूलाई चाइनाबाट निकाल गर्नेछौँ। धन्यवाद।
प्रधानमन्त्री केपीको भन्।
ल अलिकति सुनाउँदा।
अब धन्यवाद, तपाईँले मेरो अब क्यारिकेचर चाहिँ गरेर सम्पूर्ण देशभरि सुनाउनु भएको छ। अब यो नेपालमा चाइनामा कोरोना भाइरसको रोग सङ्कटमा धेरै बढेको छ र चाइना बाहेक अरू 16 देशमा पनि धेरै बढेको छ, नेपालमा होइन। र नेपालका विद्यार्थीहरू चाइनामा फसिरहेका छन्, उनीहरूको उद्धार गरियो नेपाली सबै देश पार्टीका ऊ दलहरू मिलेर। अब यही भन्न चाहन्छु म, सबै दलहरू पार्टीका सबै मिलेर नेपाली विद्यार्थीहरूलाई चाइनाबाट झिकाउनु पर्दछ। धन्यवाद।
अनि भाइको भविष्यमा के कलाकारिता गर्ने, कलाकार बन्ने मन छ?
हजुर मन त थियो।
के गर्ने, यस्तै क्यारिकेचर गरेर देशमा चिनिने त्यस्तो चाहिँ एउटा लक्ष्य छ कि छैन?
हजुर लक्ष्य त छ, पुरा हुन्छ कि हुन्न त्यो त
के गर्ने, कस्तो बन्ने लक्ष्य छ?
हजुरहरूले साथ दिन भने
कस्तो के के गर्ने लक्ष्य छ भाइको?
लक्ष्य त अब यही कमेडी क्यारिकेचर गर्दै।
अगाडि बढ्ने होइन?
हजुर
ल भाइलाई धन्यवाद छ है केही प्रस्तुतिहरू देखाएकोमा।
हजुर हजुर सर्वप्रथम हजुरलाई पनि धन्यवाद, सम्पूर्ण टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई पनि धन्यवाद।